दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। मजदुरहरू सयौं किलोमिटर हिँडेर घर जान थालेपछि सरकारको आलोचना, राहत र उद्धारको माग। काठमाडौँ उपत्यकामा कोभिड-19 परीक्षण गराउने बढे। आक्रामक बन्दै डिजिटल पेमेन्ट आइएमई पेले 4 गुणा कारोबार बढायो। लकडाउनसँगै डोटीकावादी समुदायको जनजीवन प्रभावित, भोकै बस्नुपर्ने अवस्था आएको गुनासो। र 3 चरणमा लकडाउन हटाउने अमेरिकी राष्ट्रपति ट्रम्पको तयारी, चीनले सच्यायो मृतकको संख्या। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको उद्गम स्थल चीन र महामारीले सबैभन्दा बढी पीडित अमेरिकाको प्रसङ्गबाट। चीनले कोरोना भाइरसबाट मृतकको संख्या सच्याएको छ। यता अमेरिकी राष्ट्रपति ट्रम्पले भने 3 चरणमा प्रतिबन्ध फुकुवा गर्ने तयारी भइरहेको बताएका छन्। हेरौं पूरा समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न राज्यहरूमा लगाइएको प्रतिबन्ध हटाउने तयारी भइरहेको बताएका छन्। व्हाइट हाउसमा भएको नियमित पत्रकार सम्मेलनका क्रममा उनले गभर्नरहरूलाई आवश्यकता अनुसार आआफ्नो राज्यमा कदमहरू चाल्न अनुमति दिएको बताएका हुन्। मेरो प्रशासनले नयाँ सङ्घीय निर्देशिका जारी गरेको छ, जसबाट राज्यका गभर्नरहरूलाई चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउन मद्दत पुग्नेछ, ट्रम्पले भनेका छन्। यद्यपि नयाँ निर्देशिकामा यसअघि कायम सामाजिक दूरी सम्बन्धी प्रतिबन्धहरू यथावत रहने उल्लेख छ। ओपनिङ अफ अमेरिका नाम दिएको उक्त निर्देशिकाका बारेमा राष्ट्रपति ट्रम्पले राज्यका गभर्नरहरूलाई जानकारी गराएका छन्। उक्त निर्देशिकामा अमेरिकी राज्यहरूमा जारी लकडाउन खोल्न 3 चरणको योजना अघि सारिएको छ। लकडाउन खुकुलो बनाउनु अघि कुनै पनि राज्य वा क्षेत्रमा कुल कोरोना संक्रमितको संख्यामा कमी आएको हुनुपर्ने पूर्व शर्त राखिएको छ। पहिलो र दोस्रो चरणमा सार्वजनिक स्थानमा सामाजिक दूरीको निरन्तरता कायम राख्ने तथा 10 जना भन्दा बढी व्यक्ति भेला हुन नपाउने उल्लेख छ। साथै जोखिममा रहेका कमजोर व्यक्तिलाई घर बाहिर ननिस्किने प्रबन्ध गर्नुपर्नेछ। यसबाहेक अत्यावश्यक बाहेकको अवस्थामा यात्रामाथिको प्रतिबन्ध कायम रहनेछ। तेस्रो चरण अन्तर्गत सबैजनाले भिड र सार्वजनिक अन्तर्क्रियामा व्यथित गर्ने समय कम गर्नुपर्ने उल्लेख छ। ठूला ठाउँहरू, बार र जिमहरूले कोभिड-19 भन्दा पहिलेको तुलनामा सबैभन्दा ठूलो परिवर्तनको सामना गर्नुपर्नेछ। ती स्थानबाट संक्रमण फैलिन नदिन सुनिश्चितता गर्नुपर्नेछ। राष्ट्रपति ट्रम्पले गत बुधबार अमेरिकामा कोरोना भाइरसको संक्रमण उच्चतम बिन्दुमा पुगेको दावी गरेका थिए। तर अमेरिकामा विगत 3 दिनदेखि दैनिक 2000को हाराहारीमा मानिसको मृत्यु भइरहेको छ। यो सामग्री तयार पार्दासम्म अमेरिकामा 34,641 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। त्यस्तै अमेरिकामा संक्रमितको संख्या 6,78,000 नाघिसकेको छ। यसैबीच कोरोना भाइरस फैलिन सुरु भएको चीनको वुहानमा कोभिड-19बाट ज्यान गुमाउनेको संख्या बढेको पाइएको छ। वुहानमा ज्यान गुमाउनेको संख्या 1290 जना थपिएपछि चीनमा मृत्यु हुनेको कुल संख्या 3869 पुगेको छ। महामारीको सुरुवातमा भएको अत्यधिक चापका कारण तथ्याङ्क गडबड भएको जनाइएको छ। यस्तै कुल संक्रमितको संख्या पनि वुहानमा 325 जनाले थपिएका छन्। यो सँगै वुहानमा संक्रमितको संख्या 50,338 पुगेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट 1,46,000को ज्यान गइसकेको छ भने 21,84,000 संक्रमित भएका छन्। यस्तै 5,53,000 भन्दा बढी निको भएर घर फर्किएका छन्।
सरकारले घोषणा गरेको लकडाउनसँगै सर्वसाधारणको जनजीवन कष्टकर बन्दै गएको छ। डोटीकावादी समुदायले आफूहरू भोकै बस्नुपर्ने अवस्था आएको बताएका छन्। हेरौं पूरा समाचार।
लकडाउनका कारण डोटीका वादी समुदायलाई निकै सकस हुँदै गएको छ। दर्जनौं घर परिवार वादी समुदाय सरकारी जमिनमा बस्दै आफ्नो गुजारा चलाउँदै आएकोमा लकडाउनका कारण खाद्यान्न अभाव भएपछि भोकै बस्नुपर्ने अवस्था आएको उनीहरूको गुनासो छ।
दिपायल सिलगढी नगरपालिका 4 सेती प्राविधिक शिक्षालय नजिकको सरकारी जमिनमा वर्षौंदेखि बस्दै आएका भूमिहीन सुकमवासी वादी समुदायलाई छाक टार्ने मुस्किल हुँदै आएको हो। दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्दै आएका वादी समुदाय अहिले लकडाउनपछि निकै समस्यामा परेका छन्। ज्यालाको काम तथा सवारी साधन बन्द भएपछि आफूहरूको भान्सामा चुलो बल्न समेत मुस्किल हुन थालेको स्थानीय तेजबहादुर वादीले गुनासो गरे। जिल्लाका विभिन्न स्थानीय तह तथा वडामा राहत वितरण गर्न थालिएको भए पनि आफूहरूलाई अहिलेसम्म कसैले पनि राहत सामग्री नदिएको सोही टोलमा बस्ने अर्का 29 वर्षीय श्यामवादीले बताए। डडेलधुराको स्याउलेदेखि डोटीको दिपायल पिपल्ला जोड्ने डाक्टर केआई सिंह राजमार्गमै वादी समुदाय बस्दै आएका भए पनि सोही सडकको बाटो भएर जानेहरूले अहिलेसम्म कसैले पनि उनीहरूको अवस्थाका बारेमा सोधपुछ समेत नगरेको वादीहरूको गुनासो छ। घरबार तथा जमिन नभएर सुकमवासी भएका यहाँका वादीहरूलाई दिपायल सिलगढी नगरपालिकाले आवासका लागि केही महिना पहिले जमिन खरिद गरे पनि पर्याप्त रकम नहुँदा उनीहरूले घर समेत बनाउन सकेका छैनन्। कमाई खाने नाममा एक रोपनी जमिन पनि नभएका कारण वादी समुदायका व्यक्ति दैनिक मजदुरी गरी जीवनयापन गर्दै आएका थिए। करिब 5 घर परिवार रहेको उक्त टोलमा 12-15 जना वादी बस्दै आएका छन्। घरमा खानेकुरा नभएका कारण आफ्ना छोराछोरी 2 दिनदेखि एक छाक खाएर बसेको अर्का स्थानीय गणेश बहादुर वादी दासले बताए। सडक छेउमा पालको कटेरो बनाएर बसेका वादीहरू रोगले भन्दा पनि भोकले मर्नेमा बढी चिन्तित बनेका छन्। छोराछोरीको ज्यान जोगाउनलाई भए पनि खानेकुराको राहत दिन उनीहरूले सबै निकायसँग आग्रह समेत गरेका छन्। दिपायल सिलगढी नगरपालिकाकी नगर प्रमुख मन्जु मलासीले वादी समुदायलाई खाद्यान्न वितरणका लागि नगरपालिकाले विशेष पहल गर्ने बताइन्।
कोरोना भाइरसको संक्रमणसँगै लकडाउन घोषणा भएपछि डिजिटल पेमेन्टतर्फ सर्वसाधारणको आकर्षण बढेको छ। नेपालमा पनि डिजिटल पेमेन्ट क्षेत्रमा क्रियाशील विभिन्न संस्थाहरूले आफ्नो सेवाको दायरा वृद्धि गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
पछिल्लो समय बजारमा विद्युतीय पर्स अर्थात् डिजिटल वालेटको क्रेज बढ्दो छ। डिजिटल सेवा प्रदायक कम्पनीहरूले विभिन्न सुविधाहरू ल्याएपछि यसप्रति सर्वसाधारणको क्रेज बढेको हो। सरकारले गत चैत 11 देखि लकडाउन घोषणा गरेसँगै डिजिटल भुक्तानी प्रदायक कम्पनीहरू थप आक्रामक रूपमा सेवा दिइरहेका छन्। त्यसका साथै पहिलेको तुलनामा लकडाउनको अवधिमा यी कम्पनीहरूले आफ्नो कारोबार वृद्धि गरेका छन्। यी सेवा आइएमई पे, प्रभु पे, खल्ती लगायत विभिन्न सेवा प्रदायक कम्पनीहरूको सेवा लिन स्मार्टफोन प्रयोगकर्ताले एप स्टोरबाट एप्लिकेसन डाउनलोड गरेर यो सञ्जालमा खाता खोल्न सक्छन्। डिजिटल भुक्तानी प्रदायक कम्पनीहरूमा आइएमई पेले लकडाउनको समयमा सेवा तीव्र रूपमा विस्तार गरेको छ। आइएमई डिजिटल सल्युसनका प्रमुख कार्यकारी अधिकृत सीईओ विकास नाहाटाले लकडाउनको समयमा 4 गुणाले कारोबार बढेको बताए। आइएमई पेबाट रेमिट्यान्स पनि एजेन्टकोमा नगइकन आफ्नो खातामा तान्न सकिन्छ। अहिले मोबाइल मार्फत गरिने कारोबारमा 2% क्यासब्याक हुने व्यवस्था छ, तर आइएमई पेले 5% सम्म क्यासब्याक दिइरहेको छ। आइएमईका 77वटै जिल्लामा 25,000 सक्रिय एजेन्ट रहेका छन्। त्यसैगरी एक दशक अगाडि सञ्चालनमा आएको नेपालको पहिलो भुक्तानी सेवा प्रदायक ई सेवाले पनि आक्रामक रूपमा सेवा विस्तार गरेको छ। ई सेवाका खाता खोल्नेको सङ्ख्या 30 लाखको हाराहारीमा पुगेको छ। झन्डै 80,000 एजेन्ट मार्फत ई सेवाले सेवा दिँदै आएको छ। त्यसैगरी सेलपे सेवाले ग्राहकहरूको माग अनुरूप नयाँ सुविधाहरू थप गरेको छ। त्यसैगरी प्रभु पे, खल्ती लगायतका भुक्तानी सेवा प्रदायक कम्पनीहरूले तीव्र रूपमा कारोबार विस्तार गर्दै आएका छन्। नेपाल राष्ट्र बैंकले वित्तीय पहुँच विस्तार गर्ने अन्तर्गत विद्युतीय भुक्तानी प्रणालीको विकासलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। मुलुकलाई तत्काल क्यासलेस बनाउन सम्भव नभए पनि डिजिटल कारोबारको विकल्प नभएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट बताउँछन्। हामीले सकेसम्म डिजिटल कारोबारलाई प्रोत्साहन गर्न खोजेका छौँ, प्रवक्ता भट्टले भने। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बजारमा 5 खर्ब 38 अर्ब रुपैयाँ कागजी नोट रहेको छ। मुलुकमा लकडाउन सुरु भएपछि बैंक तथा वित्तीय संस्थाहरूले डिजिटल कारोबारको शुल्क घटाएका छन् भने RTGS real time gross settlement मार्फत हुने कारोबार पनि निशुल्क गरिएको छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट।
दर्शकवृन्द, केही समय अघिसम्म आफू विदेशबाट आएको कुरा लुकाएर कोरोना भाइरस परीक्षण गर्न नमानेकाहरू अचेल आफै परीक्षण गर्न स्वास्थ्य संस्था जाने गरेका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा कोरोना भाइरस परीक्षण गर्नेहरूको संख्या बढेको अधिकारीहरूले बताएका छन्। हेरौँ यो पूरा रिपोर्ट।
काठमाडौँ उपत्यकामा विदेशबाट फर्किएपछि 2 साता क्वारेन्टाइनमा बसेर ढुक्क भएका व्यक्ति गत सोमबार सनसिटी अपार्टमेन्टमा संक्रमित भेटिएपछि आफूमा पनि संक्रमण छ कि छैन भन्दै परीक्षण गराउन थालेका छन्। पहिले वडा कार्यालयले सम्पर्क गरेर बोलाउँदा समेत स्वास्थ्य परीक्षण गर्न नचाहनेहरू अहिले आफै परीक्षण गर्नु पर्यो भन्दै आउन थालेको नगरपालिकाले जनाएको छ। विदेशबाट फर्किएकाहरू परीक्षणका लागि नजिकैका स्वास्थ्य संस्था वा टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुग्ने गरेका छन्। कोभिड-19 को हब अस्पतालका रूपमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा गत साताभन्दा यो साता परीक्षणका लागि आउनेको संख्या दोब्बर भन्दा बढी छ। गत साता दैनिक झण्डै 20 र 25 व्यक्ति परीक्षणका लागि आएकामा 3 दिन यता यो संख्या दैनिक 60 को हाराहारीमा छ। बुधबार 59 र बिहिबार 60 जनाले स्वाब परीक्षण गराएको अस्पतालले जनाएको छ। शुक्रबार बिहानैदेखि स्वाब परीक्षणका लागि धेरैजना आइरहेको अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले बताए। पहिले धेरैले परीक्षण गर्न नचाहने पनि अहिले आफै नगरभित्रै संक्रमण पुष्टि भएपछि कागेश्वरी मनोहरा नगरपालिकामा परीक्षण गर्न चाहनेको संख्या बढ्दो छ। पहिले विमानस्थलमा स्वास्थ्य परीक्षण भइसकेको भनी घरमा ढुक्क बसिरहेका व्यक्ति 14 दिन कटिसकेकाले आफूमा रोगको संक्रमण छैन भनी ढुक्क देखिएको नगर प्रमुख कृष्णहरि थापाले बताए। नगर अस्पतालले सोमबार र मंगलबार गरेको परीक्षणमा 86 जनाले परीक्षण गराएको प्रमुख थापाले बताए। काठमाडौँ उपत्यकाको सबैभन्दा बढी जनसंख्याको बसोबास रहेको काठमाडौँ महानगरपालिकाले पनि 2 साता पहिले नै विदेशबाट गत महिना फर्किएकाको विवरण संकलन गरेको थियो। सो समयमा झण्डै 100 जनाको मात्रै पहिचान भएको महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले बताए। अहिले 2 दिनमा त्योभन्दा दोब्बरले परीक्षण गरिसकेका छन्। अहिले पनि विभिन्न वडामा बस्दै आएका व्यक्तिहरूले परीक्षण गर्नु पर्यो भन्दै माग गरिरहेका छन्। ललितपुर महानगरपालिकामा पनि ऱ्यापिड टेस्ट गराउन चाहनेको संख्या बढिरहेको महानगरले जनाएको छ। पहिले 29वटै वडामा गरिएको विवरण संकलनमा 108 जना मात्रै चैत्र महिनामा विदेशबाट फर्किएको पाइएको थियो। मंगलबार र बुधबार गरिएको परीक्षणमा भने झण्डै 250 जनाले परीक्षण गराइसकेका छन्। अब आजको टप 1 न्युजको पालो। सरकारले पटक पटक गरी लकडाउनको अवधि थपेपछि सर्वसाधारणहरू रातारात हिँडेर आफ्नो पुर्ख्यौली घर जान थालेका छन्। खानपिनको व्यवस्था नभएपछि उनीहरू सयौं किलोमिटरको बाटो हिँडेर आफ्नो घर जान थालेका हुन्। अहिले उनीहरूको कहाली लाग्दो फोटो भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
मुलुक लकडाउनमा छ। रोजगारका क्रममा टाढा टाढाका नागरिक हिँडेरै घर गइरहेका छन्। वैशाखको मध्याह्नको चर्को घाममा सडकमा पैताला खियाउँदै पसिना बगाउँदै मजदुर आफ्नै गाउँतर्फको यात्रामा ताती लागेका छन्। भोक प्यास केही नभनी हिँडिरहेकाहरू सडकमा अल्पत्र छन्। काठमाडौँ लगायत विभिन्न ठाउँबाट हिँडेर दिनहुँ कैलाली, कञ्चनपुर, दाङ, बैतडी, सल्यान, रोल्पा, प्युठान जानेहरू रूपन्देहीका सडकमा देखिएका छन्। कोही भोक र थकानले लखतरान भई सडकमै सुस्ताइरहेका तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। यसरी हिँड्नेहरू कहीँ माग्दा वा दयाले दिएका खानेकुरा खाएर घर फर्किरहेका छन्। उनीहरू रोगबाट बच्न भागेका नभई सहरमा खानेकुराको समस्या भएपछि आफ्नै गाउँ फर्केका हुन्। लकडाउनपछि सरकारले उनीहरू लक्षित राहत वितरण त गर्न सकेनन् नै, घर हिँडेकालाई समेत स्थानीय तहसँग समन्वय गरी उनीहरूलाई सुरक्षित रूपमा घरमा फर्काउने वा क्वारेन्टाइनमा राख्ने व्यवस्था समेत गर्न सकेका छैनन्। उनीहरूलाई खाना खुवाउन र कोरोनाको जोखिमबाट जोगाउन क्वारेन्टाइन वा घरसम्म पुर्याउन स्थानीय तहले काम गर्नुपर्नेतर्फ सर्वत्र आवाज उठ्न थालेको छ। यसैबीच प्रतिपक्ष नेपाली काङ्ग्रेसले लकडाउन लम्बिँदै जाँदा अप्ठ्यारोमा परेका सर्वसाधारणलाई पर्याप्त राहत र सुरक्षित ढङ्गले गाउँ पुर्याउने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। सयौं किलोमिटर पैदल हिँडेर घर गइरहेका नागरिकलाई राज्यको भरथेक आवश्यक पर्ने काङ्ग्रेसले उल्लेख गरेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै कोठाभित्र छटपटिएर र सडकमा तडपिएर नागरिकको मृत्यु भएको दृश्य मौनतापूर्वक प्रतीक्षा गर्ने समय पनि नभएको उल्लेख गरेका छन्। काङ्ग्रेसले नागरिकलाई कोरोनाको संक्रमणबाट जोगाउन, परीक्षणको दायरा व्यापक बनाउन र भोकमरीबाट जोगाउन पर्याप्त राहतको व्यवस्था गर्न सरकारलाई अपिल गर्दै सचेत समेत गराएका छन्। नेपाल तरुण दलले लकडाउनका समयमा दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्ने मजदुरहरू ठूलो मारमा परेको उल्लेख गर्दै उनीहरूको लागि आवश्यक राहतको प्रबन्ध मिलाउन सरकारको ध्यानाकर्षण गराएका छन्।
त्यस्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पैदल यात्रामा निस्केकाहरूलाई स्थानीय सरकारले घरमा लैजाने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। शुक्रबार ट्विट गर्दै प्रवक्ता श्रेष्ठले पैदल हिँडेकाहरू बास बसेका ठाउँमा त्यहाँको स्थानीय सरकारले क्वारेन्टाइनमा खाना र बास बस्ने व्यवस्था मिलाउन पनि श्रेष्ठले आग्रह गरेका छन्। यसैबीच प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले लकडाउनको समयमा घर जान हिँडेका नागरिकलाई क्वारेन्टाइनमा बस्न आग्रह गरेका छन्। उनले आज बिहान सामाजिक सञ्जाल मार्फत लकडाउनका समयमा हिँडडुल गर्दा कोरोना संक्रमणको जोखिम हुने भएकाले नजिकै रहेको क्वारेन्टाइनमा गएर बस्न अनुरोध गरेका हुन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।